यसको जीवनमा मैले हुन दिन्न। मैले यिनीहरूलाई विश्वासबाट छुट्याउने हो।
तँलाई म नर्कमा फ्याँक्छु, तँ दुष्टलाई नर्कमा बन्द गरिदिन्छु म येशू ख्रीष्टको महान आज्ञाद्वारा। शैतान विश्वासलाई अब यिनीहरू दह्रो र परिपक्व हुनेछन्। यिनीहरूले अगमवक्तालाई आदर गरेका छन्, अगमवक्ताको सेवामा जुटेका छन्। यिनीहरूलाई खान्छु भन्ने शैतान दुष्ट, विश्वासमा गिराउँछु भन्ने दुष्ट, म तँलाई नर्कमा गिराउँछु, फ्याँक्छु येशू ख्रीष्टको नाउँमा।
यसलाई, यसको श्रीमानलाई इन्डियाबाट 2 महिनामा फर्काउने मैले हो। यसको कमाइ हुन नदिने मैले हो, यसलाई दुःख दिने मैले हो।
आज तेरो आखिर हुनेछ। ओइ, आज तँलाई म स्वर्गदूतको आज्ञा गरेर फ्याँक्न लाउँछु स्वर्गदूतलाई, अनि येशूको रगतले तँलाई म तोड्छु, अनि परमेश्वरमा शरीरमा परेको कोर्राले तँलाई टुक्रा टुक्रा बनाउँदछु। यसलाई, यसको पतिलाई परमप्रभु परमेश्वरले स्वर्गबाट आशिष दिनुहुन्छ, स्वर्गबाट। तँलाई
यस ठाउँमा अरू विश्वास गर्न नदिने मैले हो। यिनीहरूले सुसमाचार सुनाउने मान्छेलाई मैले विश्वास गर्न दिएको छैन।
अब त्यहाँनिर सुसमाचार मात्रै होइन, स्वर्गले राज्य गर्छ। स्वर्गको राज्यहरू मसँग जुटेर अब त्यहाँ मण्डलीहरू स्थापित भएको छ आजदेखि। शैतान, आज त सुन राम्रोसँगले, बुझिस्, परमेश्वरको पुत्र भएर जन्मिएर येशू ख्रीष्टको नाम भएर क्रुसमा त्यसै टाँगिनु भएको छैन। तैँले त्यो जीव जन्तुको लागि, भेडा बाख्राको लागि टाँगिएको होइन, मानव जातिको लागि यसलाई बनाउने येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। आज तेरो आखिर हो जति पनि अब यसमा, यसको पतिमा, यसको बच्चामा, त्यो ठाउँमा ख्रीष्टको रगतद्वारा म यतिखेर बाँध्दछु, बल गर्दछु। स्वर्गका अग्निदूतलाई म आज्ञा गर्दछु। स्वर्गको परमेश्वरले दूतलाई पठाएर रक्षा गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। अनि तँ भित्रको खराब स्वभाव, घिनलाग्दो आदत, अन्धकारको दुनियाँलाई तोडिदिनुहुन्छ। तँलाई थाहा छैन, यशायाह 60:2 वचन, घोर अन्धकारमा यीशु नाम जोडिएको छ। यीशु ज्योति हुनुहुन्छ। यो यसको भुँडीभित्रको सबै कुरा फ्याँक, निकाल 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 निकाल, सबै निकाल भुँडीभित्रको, यो भित्रको सबै निकाल भन्दैछु। मैले तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गरेँ, यो भित्रको सबै कुरा फोर्केर निकाल। येशू ख्रीष्टले अन्धकारको दुनियाँमा, घोर अन्धकारको राज्यमा स्वर्गबाट ज्योति, स्वर्गको परमेश्वर भएर ज्योति चम्काउनु भएछ। आज गुमेको महिमा फर्काउनु भएको छ। यसलाई माया गर्ने येशूले यसलाई प्रेम गर्नुहुन्छ र यसले जुन येशूको नाम लेखी छ त्यो येशूले यसलाई बाटो देखाउनुहुन्छ।
यसलाई नष्टै पार्ने हो मैले।
आज तेरो आखिर हुनेछ।
यो ठाउँमा यसले मात्र विश्वास गर्ने, मैले यसको तत्तर बित्तर पार्छु अब।
आज तैँले स्वर्गको परमेश्वरलाई हेर्नेछस्। आज परमेश्वरको शक्ति त्यहाँ कसरी प्रहार हुनेछ।
येशू ख्रीष्टको रगत र येशूको राज्य स्वर्गबाट आएको छ, तँलाई थाहा छैन? कलवरी क्रुसको चोट र कोर्राले त हिर्काइनेछस्। अब तेरो हात खुट्टाहरू बाँधिएर फ्याँक्नेछस्। यसको बोली भाषा जिब्रो बदल्नेछ। येशूको रगतले विजय खोलिदिनु हुनेछ। परमेश्वरले यिनीहरूको दुःखलाई आनन्दमा बदल्नु हुनेछ। अन्धकारको दुनियाँमा परमेश्वरले यिनीहरूलाई घुमेको महिमा येशू ख्रीष्टको ज्योतिमा चम्काउनु हुनेछ। प्रभु महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ।
मैले दिन्न, मैले दिन्न, मैले दिन्न, मैले दिन्न, मैले दिन्न भने, मैले दिन्न भनिसकेको छु, मैले दिन्न भनिसकेको छु।
येशू ख्रीष्ट वचन हुनुहुन्छ। त जागिर, त दुष्टको अन्त हुनेछ। त शैतानको ढोकाहरू बन्द गर्नु छ। आज म जो यहाँ मुख खोलेर बाँध्छु त्यो स्वर्गबाट बाँधिनेछ। स्वर्गको परमेश्वरले त्यो ठाउँमा उत्तर लिएर आउनुभएको छ। स्वर्गको परमेश्वरले यो मानिसहरूलाई प्रेम गरेर जोड्नु भएको छ। स्वर्गको परमेश्वरले त अन्धकारको दारेलाई तोड्नु भएको छ। दुष्ट शैतान तँलाई म हिर्काउँदछु येशू ख्रीष्टको नाउँमा। बोक्सी जागित्रको आत्मा म तँलाई हिर्काउँदछु। नराम्रो घिनलाग्दो आत्मा दुष्ट, तेरो शक्ति, तेरो मन सोच समझ कमजोर भइसकेको छ, तोडिसकेको छस्, तोडिसकेको छस्। येशू ख्रीष्टको नाउँमा त तोडिएको छस्। येशू ख्रीष्टको नाउँमा त गलेको छस्। येशू ख्रीष्टको नाउँमा भत्किएको छस्। परमेश्वर यहोवाको आत्मा त्यो ठाउँमा प्रभु तपाईँले यसको घर परिवार बच्चामा फ्यामिलीमा तपाईँको रगतको सुरक्षा, मृत्युलाई अन्त गर्ने सुरक्षा, परमेश्वर तपाईँको दूतको सुरक्षा, तपाईँको प्रशस्ता शक्तिको सुरक्षालाई वचनको भागमा प्रभु मर्कुसद्वारा तपाईँ बोल्नुभएको तपाईँको वचनलाई विश्वास गर्ने माथि तपाईँले राज्य दिएको छ, अधिकार दिएको छ, शासन दिएको छ। परमेश्वर पिता तपाईँको शक्ति सामर्थ्यद्वारा आज स्वतन्त्र हुनेछ। येशू ख्रीष्टको नाउँमा यो धारा किट्ने रिस डाग बोक्सीको आत्मा सोबाट छुटकारा हुनेछ। यो बहिनी परमेश्वरको आत्माको शक्ति खुलेको छ। येशू ख्रीष्टको आत्माको शक्ति खुलेको छ। बन्द गर, अब सबै बन्द हुनेछ, सबै उल्टी भएर जानेछ यो बहिनीको जीवनबाट। येशूको नाउँमा सबै तोडिएको छ, तोडिएको छ, तोडिएको छ सबै कुरा। अनि यसको पतिलाई, यसलाई परमेश्वरको अनुग्रह कृपालाई म बोल्दछु। येशू ख्रीष्ट दयालु हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँ पवित्र हुनुहुन्छ। मानिसको पापबाट बचाउन, अन्धकार दुष्ट शैतानको बन्धनबाट छुटाउन आउनुहुने येशू तपाईँ राजालाई म स्वागतम गर्छु, धन्यवाद दिन्छु। यसको योजना, यसका धाराहरू तोड्नुहुन्छ, यसको धाराहरू तोड्नुहुन्छ, यसको योजनाहरू बन्द गर्नुहुन्छ, यसको ढोकाहरू बन्द हुनेछ। येशू मात्र प्रभु विजय हुनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। Thank you Jesus. सबै महिमा तपाईँलाई होस्। यो बहिनीको आत्मा प्राण शरीर तपाईँको प्रभु, तपाईँले यसलाई प्रेम गर्नुहुन्छ। प्रभु तपाईँको नाउँमाथि यसले विश्वास गरेको छ, तपाईँलाई धन्यवाद दिन्छ, तपाईँलाई येशू ख्रीष्ट उद्धारकर्ता मुक्तिदाता स्वीकार्छ। यसको भविष्य तपाईँ यो बहिनीलाई तपाईँले आफ्नो ढोकाभित्र ल्याउनुहुन्छ महिमाको लर्ड, तपाईँ जस्तो कोही छैन। यो भाइलाई तपाईँले विश्वास गर्न पुर्याउनु भयो, यो बहिनीलाई, यसको बच्चाहरू छ प्रभु, अब यिनीहरू टुरो हुने छैन तपाईँदेखि, यिनीहरू एक्लो हुने छैन तपाईँ बिना। प्रभु तपाईँ सर्वव्यापी परमेश्वर, सर्वशक्तिमान परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको सेवा गर्छु। मेरो परमेश्वर, म मेरो श्रीमतीको प्रार्थना सुनि आज उत्तर दिनुहुन्छ। ओ हालेलुया। यो खराब कुराको बन्धनहरू तोड्नुहुन्छ। येशू ख्रीष्ट विजयको परमेश्वर हुनुहुन्छ। आज यो प्युठानको ठाउँमा परमेश्वरको आत्मा उत्रेको छ। प्युठानको ठाउँमा यहोवाको हात बढेको छ, शक्ति खुलेको छ, परमेश्वरको हात बढेको छ। ओ रिसाखा राबा, परमेश्वरको आत्माको शक्तिले पर्खालहरू भत्किँदैछ। परमेश्वरको आत्माको शक्तिले पर्खालहरू भत्किँदैछ। शैतानको दाराहरू भाँचिँदैछ। शैतानको आराधना, शैतानको प्रशंसाहरू तोडिँदैछ। येशू ख्रीष्टको आत्माको शक्तिमा शैतान नष्ट भएको छ। छली आत्मा दुष्ट अन्धकार तेरो दारा भाँचेको छ। यसको बच्चाहरूबाट, यसको पतिबाट यो बहिनीलाई अलग गर्न नदिन परमेश्वरले आफ्नो नामलाई खोल्नु भएको छ। ओ येशू रिसाखा राबा तोडिनेछ, तोडिनेछ। यो एरिया यीशुको रगतले कभर गर्दछु। यसको मिहिनेतमा यीशुको रगतले कभर गर्दछु। यीशुको रगतले ढाकिनेछ। यसका जीव जन्तुहरूमा यीशुको रगतले ढाकिनेछ। यसको काम गरेको ठाउँमा अन्न पानीमा, भण्डारमा, पानी चौकासमा, चुला चौकासमा येशूको रगतले चारै कुना घरको सबै कुरामा यीशुको रगत बोल्दछु। यो ठाउँमा यीशु ख्रीष्टको रगत बोल्दछु। रिसाखा राबा जिसस, तोडिँदैछ, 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 भत्किँदैछ, भत्किँदैछ, भत्किँदैछ येशूको नाउँमा। नर्कमा अब बन्द हुनेछस्, बन्द हुनेछस्। तेरा योजनाहरू सबै दुष्ट प्लानहरू तेरा भत्किँदैछन्। येशू ख्रीष्टको वचन जिउँदो छ, वचन देहधारी छ, वचन अग्नि छ, परमेश्वर आत्मा आगो हुनुहुन्छ।
तेरो कोही योजना छैन।
येशूको नाममा नष्ट भएर जा, नष्ट भएर, नष्ट, नष्ट, नष्ट। ओहो हो, तोडिँदैछ, भत्किँदैछ। परमेश्वरले स्वतन्त्र दिनुहुँदैछ, छुटकारा दिनुहुँदैछ। परमेश्वरको आत्मामा शक्तिमा ओहो हो हो हो, स्वतन्त्र हुँदैछ, स्वतन्त्र हुँदैछ। परमेश्वरको आत्माको शक्तिमा स्वतन्त्र हुँदैछ। अबदेखि तपाईँको रगतभित्र राख्नुहुन्छ, अबदेखि तपाईँको जिउँदो उपस्थितिभित्र राख्नुहुन्छ। यो जुन पनि खराब नराम्रो आत्मालाई तपाईँले तोडिसक्नु भएको छ। धन्यवाद। त्यो सबै जाँदैछ, त्यो भेदहरू सबै जाँदैछ, सबै नष्ट हुनेछ, नष्ट हुनेछ। त्यो शरीरमा परेको श्रापहरू, त्यो शरीरमा पेटमा परेको श्रापहरू सबै भत्किनेछ। पनि भन्ने सबैले, प्रभु येशू
प्रभु येशू,
तपाईँ हाम्रो परमेश्वर,
तपाईँ हाम्रो परमेश्वर हो,
हामीलाई प्रेम दिने,
हामीलाई प्रेम दिने,
अन्धकारको दुनियाँबाट हामीलाई छुटकारा दिने,
अन्धकारको दुनियाँबाट हामीलाई छुटकारा दिने,
हामीलाई अनन्तको खुसी दिने,
हामीलाई अनन्तको खुसी दिने।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू।
तपाईँ दयालु, कृपालु, अनुग्रहकारी परमेश्वर।
तपाईँ दयालु, कृपालु, अनुग्रहकारी परमेश्वर।
हामी बाँचुन्जेल,
हामी बाँचुन्जेल,
हाम्रो एक मुठी सास हाम्रो शरीरमा हुन्जेल
हाम्रो एक मुठी सास शरीरमा हुन्जेल
तपाईँको सेवकाई गर्छौँ।
तपाईँको सेवाकाई गर्छौँ।
हाम्रो आत्मा, प्राण, शरीर तपाईँ हो,
हाम्रो आत्मा, प्राण, शरीर तपाईँ हो,
हाम्रो शिर तपाईँ हो,
हाम्रो शिर तपाईँ हो,
हामी खडा हुने चट्टान तपाईँ हो।
हामी खडा हुने चट्टान तपाईँ हो।
हाम्रो जीवनमा तपाईँलाई स्वागतम छ।
हाम्रो जीवनमा तपाईँलाई स्वागत छ।
आउनुहोस् मेरो हृदयमा,
आउनुहोस् मेरो हृदयमा।
तपाईँले मलाई प्रेम गर्नुहुन्छ यीशु।
तपाईँले मलाई प्रेम गर्नुहुन्छ येशू।
तपाईँले मलाई प्रेम नगरेको भए
तपाईँले मलाई प्रेम नगरेको भए
म तपाईँको नाम लिन सक्दिनथेँ।
तपाईँको नाम लिन सक्दिनँ मैले।
आज यो दुनियाँमा,
आज यो दुनियाँमा,
यो अन्धकारको दुनियाँमा
यो अन्धकारको दुनियाँमा
तपाईँले मलाई छोरा अनि छोरी हुने अधिकार दिनुभयो।